Welcome to my new video. Mangsir महिना लागेपछि चाहिँ हाम्रो घरमा चारजना पाँचजनाको बर्थडे पर्छ के। त्यो हिजो चाहिँ सरला बहिनीको बर्थडे थियो कान्छीको भने आज चाहिँ वर्षाको बर्थडे छ। वर्षा भनेको चाहिँ मेरो सानीमाको छोरी, मौसी भन्छ हिन्दीमा, नेपालीमा चाहिँ हामी सानीमा भन्छौँ। सानीमा मतलब सानी आमा, सानी आमाको छोरीको जन्मदिन छ। त्यो वर्षा भनेको चाहिँ को हो भनेर हजुरहरूले चिन्नु भएको छ कि छैन, म हजुरहरूलाई वर्षा भन्ने चिनाउँछु है। पहिला
मैले चाहिँ यहाँ अगाडिपट्टि यो आफूले आर्ट गरेको यो एउटा चाहिँ यो डिस्प्ले बुक राखेको छु। यो बुकमा चाहिँ मैले आफूलाई मन परेका मन परेका आर्टहरू राखेको छु। यो रोज भयो। यही डिस्प्लेमा चाहिँ मैले वर्षाको पनि फोटो राखेको छु, त्यही भएर मैले हजुरहरूलाई यो देखाउन गइरहेको छु। मैले उसको फोटोलाई फ्रेमिङ गर्न भ्याएको छैन, दिदीबहिनीहरूको पनि फोटोलाई चाहिँ फ्रेमिङ गरेर मेरो राख्ने विचारै छ। म यो आर्ट बुकको चाहिँ अर्को दिन डिस्प्ले गर्छु। अहिले चाहिँ सरस्वती म वर्षा नै खोज्दैछु र वर्षा चिनाउँछु पनि हजुरहरूलाई। यो संस्कृति भई यो वर्षा, यो चाहिँ वर्षा, यो मैले बनाएको स्केच हो। यो कहिले बनाएँ त भन्दाखेरि 2000, हजुरहरूले देख्नुभयो कि भएन, यो चाहिँ 2080 साल 10 को महिना 15 गते बनाएको रहेछु। मैले यो बनाएको पनि करिब करिब 2 वर्ष पुग्न थालेछ। वर्षाको चाहिँ भनेपछि माघको महिनामा चाहिँ मैले यो कम्प्लिट गरेको रहेछु। खुसीको कुरा चाहिँ के त भन्दाखेरि यो वर्षाको यो स्केच बनाइसकेपछि यो खुब खुसी भएको थिएँ कि सबैभन्दा राम्रो चाहिँ मेरो नै बन्यो भनेपछि एउटा आर्टिस्टलाई त्योभन्दा बढी के चाहियो होइन। त्यस्तो छ उसको चाहिँ कुरा। र वर्षा स्वभावले कस्ती छ त भन्दाखेरि एकदम यो सेल्फ कन्फिडेन्सलाई चाहिँ मान्नै पर्छ, त्यस्तो स्वभाव छ उसको। अनि अहिले चाहिँ वर्षा बाहिर छ, अस्ट्रेलिया गएकी छ। वर्षाले मेरो लागि आर्टको सामान पनि पठाइदिएकी छ भन्ने सुन्नमा आएछ। मैले त्यो मसँग आइपुगिसकेको छैन, मेरो भेट भइसकेको छैन। अझ धेरै खुसीको कुरा चाहिँ ज्वाइँ जुन वर्षाको हस्बेन्ड हुनुहुन्छ उहाँ चाहिँ झन् धेरै आर्टमा रुचि राख्ने हुनुहुँदो रहेछ। सिन्धु दिदीलाई चाहिँ हामीले आर्टको सामान पठाउनुपर्छ है, यहाँबाट के के चाहिन्छ हामीले चाहिँ पठाउनै पर्छ भनेर भन्नुहुँदो रहेछ। त्यो सुन्दा पनि मलाई रमाइलो लाग्यो। मेरो चाहिँ ज्वाइँसँग भेट भएको पनि छैन। म चाहिँ वर्षाको बिहेमा जान पनि पाइनँ त्यति बेला, र उसँग मेरो चाहिँ भेट नभएको अलिक धेरै पनि भयो। तर पनि उसलाई मैले गर्ने माया चाहिँ धेरै छ, मनभरि छ माया, कमी भएको छैन, नजिक टाढा जहाँ भए पनि। अनि मैले चाहिँ उसलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। एकदम धेरै माया छ वर्षा मेरो तर्फबाट, दिदीको तर्फबाट बहिनीलाई धेरै धेरै शुभकामना छ। मैले सानो बेलामा वर्षाले चाहिँ खुब धेरै कपडाहरू सिलाएर लगाइदिन्थेँ कि यसलाई। मैले त्यति बेला चाहिँ यो टेलरिङको काम, यो कपडा सिलाउने सिक्थेँ। अनि सिकेपछि चाहिँ यसलाई मैले खुब धेरै कपडाहरू सिलाएर लगाइदिएको मलाई याद छ। भनेदेखि अहिले चाहिँ अब उसले मलाई, मैले सानोमा उसलाई गरेँ भने अब ठुलो भएपछि उसले मलाई कलरहरू पठाइदिँदैछ, ब्रसहरू गर्दैछ, मतलब मेरो रुचिलाई उसले पनि ध्यान दिई भनौँ न। त्यस्तो छ वर्षाको कुरा। र आज वर्षाको जन्मदिनको उपलक्ष्यमा सानो मिठाईको पकेट लिएर आएको छु। यसमा चाहिँ मैले यो हाम्रो घरमा चाहिँ टोटल हामी 7जना छौँ र मैले चाहिँ यो 7जनालाई एउटा एउटा पुग्ने गरी मिठाई लिएर आएको छु। बच्चाहरूलाई देखाएको छैन। अब म छान्न लगाउँछु कि उनीहरूलाई यो बाँडेर भाँचेर खाने कि अथवा सिँगै सिँगै खाने भनेर उनीहरूलाई चुज गर्न लगाउँछु। हाम्रो सक्षम पनि आइपुग्नु भयो स्कुलबाट। स्कुलबाट आयो, धेरै पढेर आयो।
कति बेलामा आउनुभयो त भन्नु न।
गुड। म भर्खरै आएको, भर्खरै आएको।
किन
आज म बच्चाहरूभन्दा अगाडि आइपुगेको भएर यिनीहरू दङ्ग पऱ्यो कि सधैँ राति राति आउने अफिसबाट।
भन्नु न।
म भर्खरै आएको हो के। रमाइलो लाग्यो मम्मीलाई छिटो आएको देखेर।
चक्लेट।
ओहो, चक्लेट देऊ न मलाई, आज मैले के पनि ल्याएको छैन। दिन्छौ? सक्षमले मलाई ल्याइदिएको चक्लेट। Thank you baby. भाँचेर खाने कि सिँगै सिँगै खाने भन्ने कुरा पनि म उनीहरूलाई भन्न लगाउँछु। यो म पहिला देखाउँदिनँ है, यो देखाउँदिनँ, अहिले म दिन्छु।
लिनु न।
अनि त्यसपछि ठुलोले छान्ने अथवा सानोले छान्ने, भाँचेर खाए त कुरै सकिहाल्यो होइन। अनि पखन यहाँ चाहिँ फरक फरक छ के, यहाँ यो भित्र बट्टामा भएको मिठाईहरू चाहिँ एकदम फरक फरक छ। आज हामीले वर्षाको उपलक्ष्यमा यो मिठाई खाँदैछौँ। अनि के गर्ने भनेर यिनीहरूसँग म सल्लाह गर्छु कि ठुलोलाई छान्न दिनु पर्यो सुरुमा कि सानोलाई छान्न दिनु पर्यो, कसरी गर्ने त्यो म सल्लाह गर्छु सुरुमा। सचिवले ममुलाई दिएको चक्लेट पनि फिर्ता लानुभयो, बाँडेर खानुपर्छ भनेर उहाँले मलाई सिकाइराख्नु भएको छ। ए जुठो हालेर कसरी? ए यही प्लास्टिकमा हाल न, त्यसैमा टोक न। हामी त्यस्तो सानोमा कति टोकेर खान्थ्यौँ। ल यसमा हाल अनि फेरि टोक त, टोकेर फुटाउ अनि ममुलाई देऊ। आमामामामा दाँत भाँचेला है, दाँत भाँचेला है। हामीले वर्षाको बर्थडेको उपलक्ष्यमा खाने मिठाई चाहिँ यस्तो छ। कान्छीको बर्थडेमा चाहिँ हामीले पनिर खायौँ, अब वर्षाको बर्थडेमा चाहिँ हामीले मिठाई खान्छौँ। यो अब छवि सरको बर्थडे पनि आउँदैछ 20 गते, अनि शशी विमलाको पनि आउँदैछ। अब सबैकोमा के के खाइन्छ अब हेरौँ, एउटा न एउटा कुरा खाएर त आफूलाई रमाइलो गराउनु पर्यो नि होइन। मिठाई देखेर कस्तो लाग्यो? खुसी लाग्यो? लागेन? ए सक्षम नखाने अरे है, हामी मात्रै खान्छौँ। अब के च्यातिन्छ? को हो त्यो? अब म यिनीहरूलाई सोध्छु यो भाँचेर खाने कि सिँगै सिँगै खाने भनेर है। यो को रहेछ?
सङ्गीत।
सङ्गीता। ल भन, मिठाई भाँचेर खाने कि एउटा एउटा खाने? सिँगै खाने?
सिँगै खाने।
सिँगै खाने? सिँगै खानेले एउटा सिँगै मात्रै खान पाउँछ, अरू खान पाउँदैन। दुगामा।
बुढी घर आएर झलमल बत्ती बालेर बसेछौ त साँझ
आज म छिटै आएको, उज्यालो बनाएको छु।
आज असिना पानी त आउँदैन नि।
ल भन्नु, ए मेरो स्कुटी देखेर हो असिना पानी आउँछ भने अघि त किन भने होला त्यस्तो भन्ने सोचिरहेको थिएँ।
पहिल्यै यस्तो छिटो नआउने मान्छे
अब म अफिसमा काम हुन्छ, उज्यालोमा उतै काम हुन्छ त म के गरौँ? सङ्गीता भाँचेर खाने कि सिँगै खाने? भाँचेर खाने कि सिँगै खाने?
आधा आधा।
आधा खाने? भाँचेर र सिँगै मात्रै हो मैले क्वेसन सोधेँ, आधा खाने कि सिँगै भने होइन।
भाँचेर खाने, भाँचेर।
भनेपछि सङ्गीताले सबै थरीको मिठाई खान खोजे है। ल सक्षमले सिँगै खान्छ, सक्षम सिँगै खान्छ, सक्षम एक थरी खान्छ, सिँगै खान्छ। बुढा भाँचेर खाने कि सिँगै खाने?
भाँचेर खाने।
भाँचेर खाने। सबु तिमी भाँचेर खाने कि सिँगै खाने?
त्यहाँ आइटम हेरेपछि थाहा हुन्छ।
आइटम हेरेर थाहा हुन्छ हो। हाम्रो यो फुलहरू चाहिँ पुरै रुखो रुखो भएको छ कि यिनीहरूले मल खोजिरहेका छन्। माथि गमलाको त्यस्तै छ, भर्याङमा राखेको त्यस्तै छ। अब पर्न चाहिँ साँझ परिसक्यो। म चाहिँ यो अब मल ल्याउनु पर्यो भनेर यहाँ नजिकै छिमेकीमा चाहिँ एकजना आमाले भैँसी पाल्नु भएको छ, उहाँको घरमा गएर चाहिँ अब मल ल्याउनु पर्यो। मल लिन जान लागेँ म, स्कुटी लिएर जान्छु अनि मल लिएर आउँछु। सहयोग चाहिँ म छवि सरको र टिकारामको पनि सहयोग माग्छु। मल ल्याएर हालेपछि अनि मजासँग फुल रोप्ने व्यवस्था गर्नुपर्छ। वर्षा बहिनीको बर्थडेको अवसर पारेर मैले एउटा पेन्टिङ पनि करिब करिब कम्प्लिट पारिसकेँ। अनि त्यसपछि हामीले चाहिँ मिठाई भाँचेर खायौँ, सक्षमले चाहिँ सिँगे खायो, बाँकी हामी सबैले भाँचेर खायौँ। अनि फुल रोप्नको लागि भनेर हामीले मल पनि लिएर आयौँ, 2 बोरा मल। अब त्यसमा चाहिँ मजासँग फुल रोप्नुपर्छ। फुल कस्तो कस्तो फुल छ हजुरहरूलाई फुलेको फुल अथवा गार्डनिङको भिडियो पनि म पछि हजुरहरूलाई देखाउनेछु भन्दै आजको भिडियोबाट चाहिँ म अन्त हुन चाहन्छु र हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट टपिक्समा हुने नै छ। आजलाई यति नै। Good night.